गगन थापा 6 स्थानबाट प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस। नेपाली कंग्रेसका महामन्त्री गगन थापा आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 6वटा निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस भएका छन्। उनी काठमाडौँ 4, रोल्पा, धनकुटा, सर्लाही 4, तेह्रथुम र कपिलवस्तु 1बाट सिफारिस भएका हुन्। कंग्रेस केन्द्रीय समितिको निर्णय अनुसार क्षेत्रीय समितिहरूले उम्मेद्वार सिफारिस गर्दा थापाको नाम यी क्षेत्रमा परेको हो। काठमाडौँ 4 र तेह्रथुमबाट भने उनको नाम एकल उम्मेद्वारका रूपमा सिफारिस भएको छ भने बाँकी क्षेत्रमा अन्य नेताको नाम पनि सँगसँगै सिफारिस भएको छ। गगन थापा यसअघि 4 पटक प्रतिनिधि सभा सदस्य भइसकेका छन्। उनी 2064 सालमा समानुपातिक प्रणाली मार्फत संविधान सभा सदस्य बनेका थिए भने 2070, 74 र 79को निर्वाचनमा काठमाडौँ 4बाट प्रत्यक्ष निर्वाचित भएका हुन्। यसपटक अन्य क्षेत्रबाट सिफारिस भए तापनि थापा आफ्नै पुरानो निर्वाचन क्षेत्र काठमाडौँ 4बाटै चुनाव लड्ने तयारी गरेका छन्। उनको सचिवालयले विभिन्न क्षेत्रबाट सिफारिस गर्ने पार्टी तथा नेता कार्यकर्तालाई धन्यवाद दिँदै काठमाडौँ 4बाट उम्मेदवारी केन्द्रित रहने जनाएको छ।